कैलाश पर्वतबाट सत्यमा सत्य, शक्तिमा शक्ति बोकेर यो बाला चेलोको आङमा चल्दै खेल्दै बसेको छु भने बाला चेलोलाई यो 4 4 36 वर्ग रचेर हिँड्छु, खेलाएर हिँड्छु, सत्यसँग बनाएर लिएर आउँछु। बच्चालाई आफू सामु राखेको छु। सत्य ज्ञान, सत्य वचन, सत्यको बाटो डोराएर हिँड्नुपर्छ। जसले बच्चालाई नराम्रा सोच विचार गर्छन्, जसले बच्चालाई छेकछाप गर्न खोज्छन्, त्यस्तालाई म पारै लगाउँछु भनेर बसिसकेको छु। पिर लिनु पर्दैन, खुसी छु म। यो बच्चाको आङको जिम्मा मैले लिएको छु। आत्तिनु पर्दैन, मात्र सत्यको ज्ञान, सत्यको वचन, सत्यको विचार र सत्यको बाटो मात्र चाहिन्छ मलाई। मसँग छन् यो, अरूको इच्छामा हिँड्ने हो र?
हो, होइन होइन होइन, अब तपाईँले खुलाएर ल्याउनु पर्यो। तपाईँलाई मैले अगाडि सारेको छु, तपाईँलाई मैले तपाईँको पाउमा तपाईँको शरीरमा राखिदिएको छु, तपाईँले मजाले खुलाएर ल्याउनुहोस् ल बाबा।
बच्चाका परिवारलाई जसरी सताएका छन्, जसरी सताउन खोजेका छन्, ती परिवारलाई त म नासै गरेर लिएर आउँछु, उति बासै लगाउँछु।
ल्याउनुपर्छ।
भोलि यो बच्चाको पाउमा शिर झुकाउने बनाइन भने मलाई आफूहरूले मान्दै नमान भनेर बसेको छु।
होइन, मान्नुपर्छ, मान्नेछौँ हामी, मान्नेछौँ हजुरलाई। हजुर किनभने सत्य हुनुहुन्छ, हामीले सत्य देखेका छौँ, सत्य चिनेका छौँ, मान्नेछौँ। तर बस तपाईँको शक्ति जाग्नु पर्यो अब।
बच्चालाई सत्य बनाउने मेरो जिम्मा छ, सत्यको बाटो लिएर हिँड्ने आफ्नो जिम्मा छ।
ल म गुरुको बाचा 3 सत्य 3 बाचा, 7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा, यो गुरुको बाचा भयो, 7 धरतीको बाचा भयो।
बाँकी हामी चल्दै खेल्दै हिँडौँला।
यो बाचालाई म जस्तो आफू छु, जस्तो तपाईँले मलाई ज्ञान दिनुभएको छ त्यस्तै दिनेछु, बाँकी हजुरको जिम्मामा है।
ठिक छ, मैले बताइरहेको छु, बच्चालाई 4 4 36 वर्ग रचेर हिँड्ने मै हुँ है बाबु।
हो ल, ल आफ्नो परिचय दिएर आउनु।
म कैलाश पर्वतबाट सत्यमा सत्य, शक्तिमा शक्ति बोकेर यो बाला चेलोको आङमा चल्दै खेल्दै बसेको छु भनेर बारम्बार बताउँदै आएको छु। मैले बाला चेलोको आङमा बसेर यो बाला चेलोको सम्पूर्ण जिम्मा लिएर बसेको छु। मैले बाला चेलोलाई यो 4 4 36 वर्ग रचेर हिँड्छु, खेलाएर हिँड्छु, सत्यसँग बनाएर लिएर आउँछु। बच्चालाई आफू सामु राखेको छु। सत्य ज्ञान, सत्य वचन, सत्यको बाटो डोराएर हिँड्नुपर्छ। जसले बच्चालाई नराम्रा सोच विचार गर्छन्, जसले बच्चालाई छेकछाप गर्न खोज्छन्, त्यस्तालाई म पारै लगाउँछु भनेर बसिसकेको छु। पिर लिनु पर्दैन, खुसी छु म। यो बच्चाको आङको जिम्मा मैले लिएको छु। आत्तिनु पर्दैन, मात्र सत्यको ज्ञान, सत्यको वचन, सत्यको विचार र सत्यको बाटो मात्र चाहिन्छ मलाई।
ल परमेश्वर, तपाईँ कैलाशपति भगवान परमेश्वर शिव बाबा हुनुहुन्छ। भोलिको एक्जाम, भोलिको परीक्षा पार गरेर ल्याउनुहोस्, तपाईँको शक्ति जगाएर ल्याउनुहोस्।
मैले रोकेर लिएर आएको थिएँ, म खोलाएर लिएर आउँछु। अब पिर लिनु पर्दैन, बच्चा यहाँ जान्छु त्यहाँ जान्छु भनेर बच्चाले धेरै इच्छा गरे भएर मैले रोकेर मेरो शरणमा आएपछि मसँग छन् यो, अरूको इच्छामा हिँड्ने हो र?
हो हो, होइन होइन होइन, अब तपाईँले खुलाएर ल्याउनु पर्यो। तपाईँलाई मैले अगाडि सारेको छु, तपाईँलाई मैले तपाईँको पाउमा तपाईँको शरीरमा राखिदिएको छु, तपाईँले मजाले खुलाएर ल्याउनुहोस् ल बाबा। तपाईँ त सर्वश्रेष्ठ ज्ञानी बाबा हुनुहुन्छ, ब्रह्माण्डका शक्ति हुनुहुन्छ, हामीलाई सृष्टि गरेर भगवान परमेश्वर तपाईँ गुरु बनेर माता पिता भएर बस्नु भएको छ। ल खुलाएर ल्याउनुहोस्, जागेर आउनुहोस्।
आत्तिनु पर्दैन, पिर लिनु पर्दैन। मैले जसरी बताएर जान्छु आफूले त्यसो गरेर जानुपर्छ। मैले जुन जुन बाटो देखाउँछु आफूले त्यही त्यही बाटो यो बच्चालाई अघि सारेर लिएर आउनुपर्छ।
हुन्छ हुन्छ,
बच्चालाई नराम्रा ज्ञान, नराम्रा बाटा जसले लिएर आउँछ, जसले सिकाउँछ, त्यसलाई सत्य नाश गरेर लिएर आउने मेरो जिम्मा छ।
हो
अरू कुरामा पिर लिनु पर्दैन। बच्चाका परिवारलाई जसरी सताएका छन्, जसरी सताउन खोजेका छन्, ती परिवारलाई त म नासै गरेर लिएर आउँछु, उति बासै लगाउँछु।
ल्याउनुपर्छ।
भोलि यो बच्चाको पाउमा शिर झुकाउने बनाइन भने मलाई आफूहरूले मान्दै नमान भनेर बसेको छु।
होइन, मान्नुपर्छ, मान्नेछौँ हामी, मान्नेछौँ हजुरलाई। हजुर किनभने सत्य हुनुहुन्छ, हामीले सत्य देखेका छौँ, सत्य चिनेका छौँ, मान्नेछौँ। तर बस तपाईँको शक्ति जाग्नु पर्यो। अब तपाईँले चाहिँ अब सहेर होइन, लडेर सामना गर्नु पर्यो। यो बालालाई शक्ति दिएर जसले जसले नराम्रो गरेको छ तिनीहरू पाउमा झुकेर आउने बनाउनु पर्यो। यो गुरुको शक्ति दिनेछु, यो गुरुको ज्ञान मन्त्र खेलाउनेछु, तपाईँलाई अगाडि राख्नेछु। मेरो बाबा, मेरो आमालाई र मेरो पितालाई, मेरो बाबालाई अगाडि राखेर यो बाबा, यो बच्चालाई, यो बालालाई अगाडि सार्नेछु। सही सत्य ज्ञान दिनेछु, सही सत्य लगाउनेछु। भोलिको परीक्षा पास गराएर ल्याउनुहोस्। यो गुरुको बाचा भयो, तपाईँ बाचामा बस्नुपर्नेछ। ल खुलाएर ल्याउनुहोस्, जागेर एकदम राम्रो, 100मा 100, 100मा 100, ल सत्य शुद्ध प्रतिशत।
पिर लिनु पर्दैन।
म खुलाउँछु, म बनाउँछु, म मिलाएर लिएर आउँछु, आत्तिनु पर्दैन है।
हो, बाचा दिनुहोस्, हामी ढुक्क भएर बस्छौँ।
खुसी छु। ढुक्क हौ, पिर नल्याउ। मैले बताएर लिएर आएको थिएँ यसका परिवारमा, यसलाई म रोकेर राख्छु, यस्तो उस्तो केही पनि नगर, भोलि पैसाको मात्र सुहाला मान्छे मात्र सकिएर जालो, यताउति नगर भनेर त मैले बताएर आएको। तर यो परिवारले मानेन, यो बालक चेलीलाई यहाँ पठाउँछु त्यहाँ पठाउँछु, यो भोलि यो ठाउँमा पुग्यो भने बच्चाले राम्रो गर्छ कि, यही बच्चा यसको परिवारमा गरी खाने भनेकै अरू त कोही पनि छैन।
हो, अब खुलाएर आउनु पर्यो, जागेर आउनु पर्यो प्रभु। तपाईँको शक्ति अब धेरै दिन असत्यले धेरै दिन थिचेर राख्नु भएन, सत्यले अब जाग्नु पर्यो। अब एकदम खुलेर, अब तपाईँ म आफै खुलेर आउँछु भन्ने होइन, अब यतिसम्म खुलेर आइसक्नु भइसकेपछि चाहिँ टक्क गर्नु पर्यो। ल, खुसी हुनुहुन्छ?
खुसी छु म है, खुसी छु।
खुसी हुनुहुन्छ? हो, यी बालाले यो परीक्षा पास गर्छ, खुलाउँछ।
गर्छ, पिर लिनु पर्दैन, म खुलाएर ल्याउँछु भनिसकेको छु मैले।
हो, बाचा दिनुहोस् न त।
बाचा छ, 3 सत्य 3 बाचा, 7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा, सत्य बाचा।
3 सत्य 3 बाचा, 7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा, सत्य बाचा, सत्य बाचा।
बच्चालाई सत्य ज्ञान हुनु पर्यो, मेन कुरो, विशेष कुरो चित्त हो।
ल
बच्चालाई सत्य बनाउने मेरो जिम्मा छ, सत्यको बाटो लिएर हिँड्ने आफ्नो जिम्मा छ।
ल, म गुरुको बाचा 3 सत्य 3 बाचा, 7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा, यो गुरुको बाचा भयो।
बाँकी हामी चल्दै खेल्दै हिँडौँला,
7 धरतीको बाचा भयो। यो बाचालाई म जस्तो आफू छु, जस्तो तपाईँले मलाई ज्ञान दिनुभएको छ त्यस्तै दिनेछु, बाँकी हजुरको जिम्मामा है।
ठिक छ। मैले बताइरहेको छु, बच्चालाई 4 4 36 वर्ग रचेर हिँड्ने मै हुँ है बाबु,
हो, ल, यसै गरेर 4 जात 36 वर्णले चिन्ने पनि बनाउनु पर्छ।
बनाएरै लिएर आउनु।
हो, ल, भोले बाबाको, भोले बाबाको, भोले बाबाको जय शम्भो। ल, चोखो जल दिनेछु, शान्त भएर कैलाश पर्वतमा आफ्नो आसन ग्रहण गरेर बस्नु होला। ल,